जनताले आशा गरेका, भरोसा गरेका व्यक्ति यति बेला देशको गृहमन्त्री छन्, उप प्रधानमन्त्री छन्। 2 महिना लगभग भयो उनले नेतृत्व गरेको। यदि रवि लामिछानेको यो वर्क पर्फर्मेन्सको आधारमा तपाईँले नम्बर दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ? उनी सफल कि असफल तपाईँको नजरमा?
म हेर्नु, 1-2 महिनामा भर्खर पढ्न आएको विद्यार्थीलाई भर्खरै तेरो परीक्षा लिन्छु भन्ने मान्छे टिचर म होइन। अब कम्पिटिसन होइन, सहकार्य हो। अहिले सानो बच्चालाई तैँले जित्ने मैले जित्ने भनेर कम्पिटिसन गराउन हुँदैन। फिनल्यान्डमा नयाँ पाठ्यक्रम सुरु भएको छ, उहाँले काम गरेर देखाउनुपर्छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ रवि लामिछानेको पर्फर्मेन्सबाट?
सन्तुष्ट असन्तुष्टि भन्ने कुरै होइन, म व्यक्तिपट्टि केन्द्रित नै छैन। जो मन्त्री भएको छ, जसले गर्छु भने उसले काम गरेर देखाउनु पऱ्यो क्या जनतालाई। जनता ठगिरहने, सिमानामा तस्करी भइरहने, किसानले दुःख पाइरहने, नेपालमा अवैध सामान भित्रिरहने, सीमित व्यक्तिले कमाइरहने, म हुँ भन्न हुँदैन के, काम गरेर देखाउनु पर्यो। अहिले रविज्यू काम गर्ने ठाउँमा हुनुहुन्छ, गरेर देखाउनु पर्यो। म अहिले तपाईँलाई 0 नम्बर दिन्छु, म 1 नम्बर दिन्छु, 10 नम्बर दिन्छु, नम्बर दिने बेला भएको छैन। भर्खर दुई महिनामा आएको विद्यार्थीलाई के को नम्बर दिने? हेरौँ हेरौँ न, हेरौँ न, हेर्दै जाउँ न, हेरौँ न।
हनीमुन पिरियड सकिएको छैन, अहिले नै टिप्पणी नगरौँ होइन डाक्टर साहब?
1 वर्ष लाग्छ नि एक कक्षा पास हुन त। यो कसैलाई मतलबै छैन मुलुकपट्टि। कसैले 1-1.5 करोड दियो भने सबै मेरो नजिकको भन्छ, उसले देश डुबाइसक्यो, कसैलाई मतलब छैन। कुबित सहकारी, अब हेर्दै जानु ब्याङ्क सबै डुब्दैछन्, सीमित मान्छेले मुलुक ठग्दैछ। बुर्तिमाङको मेयरले मात्रै 3 अरब खाएर हरायो जनताको पैसा। इच्छाबहादुर तामाङज्यूले अरबौँ खाइदिनु भयो। यस्ता हजारौँ सहकारीहरू छन् जसले जनतालाई डुबाइ, जीबी राईहरूले डुबाइदिए।
अर्को जीबी राईको पनि नाम।
बिहान पनि मेरो भर्खर प्रधानमन्त्रीसित कुरा गरी भएको छ। राज्यले त जनताको जोगाइदिनु पर्यो नि।
हो,
अब जो जो भाग्दैछन् यिनको सम्पत्ति जफत गर्न पर्यो, जनतालाई फिर्ताइदिनु परेन भने।
पर्यो।
हाम्रोमा नर्स पढ्न दिँदैन, हाम्रोमा डक्टर पढ्न दिँदैन, हाम्रोमा टियुले तिमीलाई चाहिँ नि एमबिए पढ्नलाई 30वटा कोठा भन्छ। यहाँ जाउ त, विदेशको एउटा कोठामा गरेको कलेजबाट जति पनि विद्यार्थी भर्ना गर्न पाइन्छ, जति पनि फिस लिन पाइन्छ।
पाइन्छ हो।
यस्तो माफियाको देश कहीँ हुन्छ? यस्ता अकर्मण्यहरूको देश हुन्छ कहीँ हुन्छ? शिक्षा मन्त्रीले यसलाई तुरुन्तै रोक्न पर्यो नि, नडराइकन। कहाँ हुन्छ यस्तो लुट्न दिने देश?
कङ्ग्रेसमा सर्वमान्य अनुहार यदि महाधिवेशनमा उठ्नु पर्यो र चन्द्र भण्डारीलाई सबै नेता कार्यकर्ताले सभापति बनिदिनुहोस् भनेर आग्रह गर्नु भने तपाईँ उठ्नुहुन्छ सभापति?
के म जोगी हुन राजनीति गरेको त म सभापति हुने हो, प्रधानमन्त्री बनाउने हुने हो, यो मुलुकलाई 5 वर्षभित्र विश्वको सामुन्ने अगाडि बढाउने हो। जोगी हुन भयो त नहुने कुरै भएन नि। विश्व गगन यो सबै युथहरूले मलाई सहयोग गर्ने हो नि। म पनि बिक्रीमा छु।
चन्द्र भण्डारी बिक्रीमा?
मैले मुलुकको निम्ति काम गरिनँ, मुलुकको निम्ति बोलिनँ, मुलुकका निम्ति घाटा राखिने काम गरेँ भने म पनि बिक्रीमा छु, गरिनँ भने म पनि बिक्रीमा छु।
जस्तो कि
यो सोच्नुहोस्। अब अरूलाई बिक्रीमा छौ भन्दा त कुट्न आउला नि।
हो।
मैले जसले मुलुकको निम्ति सोच्दैन, मुलुकको निम्ति गर्दैन, यत्रो युथहरू बाहिर जाँदैछ, एयरपोर्टमा गएर बाबु तिमी केमा जाँदैछौ, तिमीलाई के गरिदिए भने बस्छौ भनेर मैले भनिनँ भने म पनि त बिक्रीमा रहेछु नि।
हजुर।
आफूलाई तलब खाना निकाल्ने तर विकास खर्च फेरि नदिने। हामी राजालाई त हामी बिदा गऱ्यौँ, फेरि राजालाई हामीले मात्रै फालेको होइन, राजा आफै खुसी साथ पनि गएको है। यो कुरालाई पनि यो इतिहासमा पढ्नुपर्छ।
हजुर। हो।
तर अर्को पनि पढ्नुपर्छ कि हामीले फालेको राजा विदेशी छैनन्, यही छन्।
यही छन्।
उनले विदेश पैसा लए छैनन्, यो अत्यन्तै राम्रो पक्ष छ।
छैन।
उनी रहन चाहेको भए रहन्थे, रक्तपात हुन्थ्यो, मान्छे मर्थे। यो हिस्ट्री पनि हामीले पढ्नुपर्छ। यो भोलिको जेनेरेसनका निम्ति विश्वको उत्कृष्ट कुरा हो। त्यो व्यवस्था गलत हुँदैन, त्यसलाई सञ्चालन गर्ने नेता कस्ता छन् भन्नेमा हुन्छ। र यो 21औँ शताब्दीमा नेता कस्तो छ, यो केटो हो कि बुढो हो भन्ने हुँदैन। अमेरिकाको राष्ट्रपति जो बाइडेन धेरै कुरा भुल्न सक्छन्, तर पछाडि यति राम्रा मान्छे छन् कि मुलुक चलाउँछ।
हो।
राजनीति भयो यो मुलुकमा, राष्ट्रनीति भएन। कारण
अब नेता चिन्ने कसरी त? जनताले त नेतै चिन्न सकेनन्।
जनताले नेता चन्ने होइन, जनता पनि जनता हुन पर्यो।
पार्टीको रसिदको आधारमा पार्टीकाले जसलाई पनि टिकट दिन्छन् र चुनाव दिनु भएन। उसले मेरो मुलुक हेर्छ कि हेर्दैन, ऊ पदमा हुँदा के गर्यो, उसले बोल्दा मुलुकको निम्ति के बोल्यो भन्न पर्यो। हामीले मुलुकको विकासको निम्ति नेपालभित्र नेपाल खोज्न पर्यो, पार्टीहरूले नेपालभित्र नेपाली खोज्न पर्यो, तब मात्रै मुलुक बन्छ।
हजुर। लामो समयदेखि देशको नेता भनेको प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल, यिनैको नाम सुनिराखेका छन्। यिनैलाई नेता माने पनि नमाने पनि, प्रधानमन्त्री माने पनि नमाने पनि जबरजस्त यिनैले देशको नेतृत्व गरिराखेका छन्।
उहाँहरू हाम्रो आदरणीय हो, सम्माननीय हो। उहाँहरूले आफ्नो जमानामा धेरै दुःख पनि गर्नुभयो, तर उहाँहरू योभन्दा धेरै पहिले बिदा हुनुपर्थ्यो। जनतालाई चिर्नु पर्यो, बर्बाद भयो, जनताले दुःख पाए। विदेश जाँदा पनि ठगिने, सहकारीमा राख्दा पनि ठगिने, बैङ्कमा पनि ठगिने, लघुवित्तमा पनि ठगिने। यसरी मुलुक चल्छ भने संसारमा यस्तो देश त मैले कोही पनि देखेको छैन।
यी तमाम मानिसहरूका यी वितृष्णाको पहाडको बीचबाट रासोपा भन्ने नयाँ पार्टी जन्मियो। हेर्नुहोस्,
हाम्रो निराशाताको, हाम्रो अकर्मण्यताको, हामीले दिन नसकेको विश्वासको, अविश्वासको कारणले गर्दा यो रासपा जन्मेको
यो त वैकल्पिक राजनीतिक पार्टी त बन्ने सङ्केत त देखियो।
होइन। हेर्नुहोस्, पार्टी बनाउन धेरै गाह्रो हुन्छ। अहिले पनि तपाईँलाई यो मुलुकको अवस्था हेर्दा 200 मान्छे मर्न तयार हुने भने राष्ट्र संस्था पनि आउँछ क्या। मान्छे लड्न र मर्न त्याग गर्न तयार हुनु पऱ्यो कि पार्टी भन्ने भनेको र एकैछिन आएर हुँदैन। त्यो त्याग, त्यो लड्न तयार हुन त्यो पार्टी पनि तयार हुन पऱ्यो कि।
पञ्चायतकालदेखि अहिलेसम्म ठाउँमा बसेकाको सम्पत्ति छानबिन गरौँ न, केले रोक्यो? भ्रष्टाचारीहरूलाई त कारबाही गरौँ भनेर भन्नुभएको छ तपाईँले।
कसको पैसा यहाँ छ र छानबिन गर्ने सबैले?
यहाँ छैन, नेपालमा छैन।
नेपालमा कसको पैसा छ? यी कोतरिएका डाँडाभन्दा सबैले लैसक्यो त, कसका छोरछोरी यहाँ छन्?
नेपाली कङ्ग्रेसका आश लाग्दा एउटा नेता, प्रखर वक्ता पनि हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
अब यो देशमा यति बेला राजनीतिक नेतृत्वको खोइरो खन्छन् जनताले, नेता छैनन् देशमा, जनताले खोजे जस्तो नेता भएन, देश बनाउने नेता भएन, नेता नै छैनन् भन्छन्। र केहीले भन्छन् चन्द्र भण्डारी जस्तो हुनुपर्छ नेता भनेको भन्छन्, यहाँको उदाहरण दिन्छन्। अब तपाईँको बुझाइमा, तपाईँको अनुभवमा यो देशमा नेता चाहिँ छन् कि छैनन्?
पहिला कुनै कुराको बारेमा कुरा गर्दा, कसैको समालोचना गर्दा, प्रशंसा गर्दा, आलोचना गर्दा कुनै एउटा आधार हुनुपर्छ।
हजुर।
त्यो आधार निर्धारण गर्दा के हुन्छ भने नेता भनेको के, नेता कस्तो हुनुपर्छ, नेताका गुण कस्तो हुनुपर्छ भन्ने आधारमा हामीले हेर्न पर्यो।
हो। हजुर।
नेताको गुण हेर्दाखेरि नेता भनेको दूरदर्शी हुनुपर्छ। नेता भनेको समयमा निर्णय गर्न सक्ने हुनुपर्छ।
हो।
नेता भनेको आफू, आफ्नो परिवार, आफ्नो गुट, आफ्नो पार्टीभन्दा मुलुक ठुलो ठान्नुपर्छ। नेता भनेको मुलुक र जनतालाई सम्पन्न बनाएर आफू बन्ने कोसिस गर्नुपर्छ। यी चारवटै गुण अहिले वर्तमानमा नेपालको राजनीति नेतृत्व, नेपालको कर्मचारी नेतृत्व, नेपालका संवैधानिक निकायका नेतृत्व, न्यायालयको नेतृत्व कुनै पनि ठाउँमा देखिएन। जनताले के देखे भने जनताले मत दिने, मत दिइसकेपछि नेताको परिवार बन्ने, नेताको परिवारको अनुहार बदलिने 6 महिनामा।
हो।
तर मुलुकका जनता जसले मत दियो, जसले बनायो, उनीहरूको सडक पनि नबदलिने, खानेपानी पनि नबदलिने, अनुहार पनि नबदलिने, शिक्षा पनि नबदलिने, रोजगारी पनि नपाउने, बरु मुलुक छोडेर हिँड्न पर्ने। त्यो कारणले गर्दा अहिले जनताहरूले यो कुरा उठाएका हुन्। तर दोस्रो कुरा के भन्दैछु,
भनेपछि यहाँको डेफिनेसन अनुसार त नेता भेटिएनन्, नेता छैनन् मुलुकमा।
दोस्रो कुरा के हो भन्नुहुन्छ भने फेरि नेपालको नेता यो थिएनन् भन्दाखेरि थिए। हिजो हिजो आन्दोलन गर्दाखेरि नेपालमा प्रजातन्त्र ल्याउनका निम्ति उनीहरूले जीवन दिए, उनीहरूले जेलमा बसे, पिटाइ खाए, सबै गरे। तर सरकार बनाइसकेपछि यिनीहरू त्यो कसीमा असफल देखिए, लडाइँको कसीमा राम्रा देखिए, तर सरकार बनिसकेपछि उनीमा लोभ बढ्यो, उनीहरूले समस्त मुलुक देख्न सकेनन्, मुलुकका जनता देख्न सकेनन्। त्यहीँनिर हाम्रो कमजोरी भयो र जनताले जे प्रश्न उठाएका छन् त्यो सत्य हो, सही हो र मुलुकको नेता म नेतृत्व गर्छु भन्नेले नेतृत्वको परिभाषा बुझेर हिँड्न सक्नुपर्छ। त्यति मात्र।
भनेपछि यहाँको डेफिनेसन अनुसार नेपालमा देशले खोजे जस्तो नेता छैनन्, अहिले अबको अवस्थामा छैनन्।
भाषण गर्लान् नेताहरूले, आफ्ना पार्टीका रसिद काटेका छन् आफू सुरक्षित बन्न, तर अहिलेको वर्तमान नेतृत्वको सोचले यही कर्मचारी तन्त्र, यही निर्वाचन प्रणालीले त मुलुक बन्न सक्दैन र यसरी बन्न दिँदैन मुलुक, र बनाउन पनि सकिँदैन।
संसारको उत्कृष्ट संविधान ल्याइयो, संसारकै उत्कृष्ट शासन व्यवस्था ल्याइयो भने होइन र?
स्वयं संविधान सभा सदस्य तपाईँ आफै हुनुहुन्थ्यो।
संविधान हामीले धेरै राम्रो बनाएको। यो 21औं शताब्दीमा एकातिर भारत छ, एकातिर चीन छ।
हजुर।
डेमोक्रेसीका कमी कमजोरी देखिए प्रजातन्त्रका। 20,999 भोट ल्याउनेले हार्ने, 20,900 भने 21,000 ल्याउनेले चुनाव जित्ने, एक भोटले पनि हार जित हुन्थ्यो।
हो।
त्यो हारेकोलाई हामीले समेटेका थिएनौँ हाम्रो प्रजातन्त्रको परिभाषाले। हारेको पनि समेटियोस् समानुपातिक तरिकाले। यो देशमा ठुलो गुनासो थियो, जाति, जनजाति, दलित, महिला, थारू, मुस्लिम, तराईको गुनासो थियो। एउटा वर्गले शासन गर्यो मुलुकमा, त्यसकारण हामीलाई सहभागी गराइएन भन्ने थियो र हामीले समानुपातिक प्रणाली अनुसार महिला सबै गऱ्यौँ। त्यति मात्रै गरेनौँ, हामीले राजाले मुलुकलाई समेट्न सकेनन् विकास। सिंहदरबारले रुरुको कालीगण्डकीलाई देख्न सकेन, सिंहदरबारले हलेसी महादेवलाई देख्न सकेन, सिंहदरबारले नजिकको पशुपति ढल्न थालेको पनि देख्न सकेन भनेर हामीले डिसेन्ट्रलाइज पनि गऱ्यौँ, शक्ति विकेन्द्रीकरण पनि गऱ्यौँ।
सकेन।
त्यति मात्रै गरेनौँ, सिंहदरबारको अधिकारलाई हामीले गाउँमा लैजाने गऱ्यौँ। यो राजाले सधैँ बाधक बने राजा विकासको निम्ति भनेर गणतन्त्र पनि ल्यायौँ, हामीले नगरेको होइन।
हजुर।
तर सवाल कहाँ उठ्यो भने हामी राजालाई त हामी बिदा गऱ्यौँ, फेरि राजालाई हामीले मात्रै फालेको होइन, राजा आफै खुसी साथ पनि गएको है। यो कुरालाई पनि यो इतिहासमा पढ्नुपर्छ।
हजुर। हो।
तर अर्को पनि पढ्नुपर्छ कि हामीले फालेको राजा विदेशी छैनन्, यही छन्।
यही छन्।
उनले विदेश पैसा लए छैनन्, यो अत्यन्तै राम्रो पक्ष छ।
छैन।
उनी रहन चाहेको भए रहन्थे, रक्तपात हुन्थ्यो, मान्छे मर्थे। यो हिस्ट्री पनि हामीले पढ्नुपर्छ। यो भोलिको जेनेरेसनका निम्ति विश्वको उत्कृष्ट कुरा हो। सशस्त्र द्वन्द्व भयो, यत्रो मान्छे मारिए, माओवादी आयो, तर त्यो शान्ति सम्झौता यति राम्ररी सेटल भयो नि, हामीले विद्रोही भनेका, मान्छे काटेका भनेका, टाउको काटेका भनेका माओवादीलाई कङ्ग्रेसले पनि एमाले पनि दुइटाले सँगै लगेर चुनावबाट लिएर आयो। यो पनि विश्वको इतिहासमा नयाँ कुरा हो। यसरी भयो, राम्रो भयो। तर मिस्टेक कहाँ भयो त भन्दाखेरि हामीले यति धेरै प्रदेश बनायौँ, यति धेरै स्थानीय तह बनायौँ, यति धेरै सङ्घ बनायौँ र यति धेरै मन्त्री बनायौँ,
संरचनागत त्रुटि भयो।
यति धेरै कर्मचारी राख्यौँ, यति धेरै संवैधानिक निकाय बनायौँ, यो हाम्रो राजस्वले चाहिँ पुगेन। 11 खरब त तलब खुवाउन लाग्यो। 11 खरब खान्छौँ फेरि हामीले आफूलाई तलब लिनलाई। जम्मा विकास बजेट 3 खरब छ, त्यो पैसा फेरि निकाल्दैनौँ। आफूलाई तलब खान निकाल्ने, तर विकास खर्च फेरि नदिने। त्यस कारणले गर्दाखेरि असन्तुष्टि बढ्यो।
अच्छा।
समानुपातिक हामीले व्यक्ति खोजेको होइन, कल्चर खोजेको।
हो।
तर समानुपातिक महिला ल्याउँदा आफ्नो परिवार, आफ्नो गुट नभए बिक्री गरिदिने, कसैको कोही पनि ठाउँमा सही तरिकाले प्रतिनिधित्व भएन।
नातागोता बिक्री पनि भयो है।
र कमजोर नेताहरू कस्तो भयो भने समानुपातिकका कारणले जो फालिन्थ्यो नि उनी कमजोर पनि शक्तिशाली भए, किनभने 40% चाहिँ नि समानुपातिक भएपछि त ऊ सधैँ त्यो नेता त बहुमत भएको भई हुने भयो, अर्काले आउनु पनि नसक्ने भयो।
भयो हो, नसक्ने।
त्यस कारणले मिस्टेक त्यहीँनिर भयो। अब यो निर्वाचन प्रणालीबाट अब हामी बहुमत पनि आउँदैन, कोही प्रधानमन्त्री भए पनि काम गर्न सक्दैन।
यो व्यवस्था बेठिक कि व्यवस्थाका सञ्चालकहरू बेठिक?
व्यवस्था कहिले पनि बेठिक हुँदैन। 1961मा दक्षिण कोरियामा सैनिक शासक पार्क आए, उनलाई कसैले पनि ऋण दिएन। उनले 5000 डिप्लोमा पढेका युथहरू, 2 देखि 20,000 नर्सहरू अरूलाई दिएर दिन्छु भनेर एग्रिमेन्ट गरेर उनी तिनीबाट ऋण लिएर मुलुक चलाए सैनिक शासकले।
हजुर।
चिनमा एकदलीय व्यवस्था छ, भारतमा डेमोक्रेसी कति राम्ररी विकास गरे, सैनिक शासकले पनि गरे, कम्युनिस्टले पनि गरे, प्रजातन्त्रवादीले पनि गरे नि।
हो।
त्यो व्यवस्था गलत हुँदैन, त्यसलाई सञ्चालन गर्ने नेता कस्ता छन् भन्नेमा हुन्छ। र यो 21औँ शताब्दीमा नेता कस्तो छ, यो केटो हो कि बुढो हो भन्ने हुँदैन। अमेरिकाको राष्ट्रपति जो बाइडेन धेरै कुरा भुल्न सक्छन्, तर पछाडि यति राम्रा मान्छे छन् कि मुलुक चलाउँछ
हो।
होइन। त्यसमा नेताका पछाडि को छ, कति इमान्दार मान्छे छन् भन्ने कुराले पनि हेरिन्छ। त्यसकारण
अब नेता चिन्ने कसरी त? जनताले त नेतै चिन्न सकेनन्।
जनताले नेता चन्ने होइन, जनता पनि जनता हुन पर्यो। पार्टीको रसिदको आधारमा पार्टीकाले जसलाई पनि टिकट दिन्छन् र चुनाव दिनु भएन। उसले मेरो मुलुक हेर्छ कि हेर्दैन, ऊ पदमा हुँदा के गर्यो, उसले बोल्दा मुलुकको निम्ति के बोल्यो भन्न पर्यो। हामीले मुलुकको विकासको निम्ति नेपालभित्र नेपाल खोज्न पर्यो, पार्टीहरूले नेपालभित्र नेपाली खोज्न पर्यो, तब मात्रै मुलुक बन्छ।
हजुर।
अहिले त हामीले नेता मानेका मान्छे, हामीले मानेका, हामीले आदर गरेका, हामीले मत दिएका मान्छे हाम्रा हुन् कि कसका हुन् भन्ने कन्फ्युज पनि भयो यहाँ त। राजनीति गहिरो कडी हो, कसका निम्ति काम गर्छन्?
हो।
मुलुक त गरिब छ, युवाहरू त सबै बाहिर पलायन भइसक्यो। यो तरिकाले पनि सोच्नुपर्छ।
अब जनताले लामो समयदेखि देशको नेता भनेको प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल यिनैको नाम सुनिराखेका छन्। यिनैलाई नेता माने पनि नमाने पनि, प्रधानमन्त्री माने पनि नमाने पनि जबरजस्त यिनैले देशको नेतृत्व गरिराखेका छन्।
उहाँहरू हाम्रो आदरणीय हो, सम्माननीय हो। उहाँहरूले आफ्नो जमानामा धेरै दुःख पनि गर्नुभयो, तर उहाँहरू योभन्दा धेरै पहिले बिदा हुनुपर्थ्यो, नेपालको राजनीतिबाट धेरै पहिले बिदा हुनुपर्थ्यो।
तर बाँचुन्जेल छोड्नेवाला हुनुहुन्न उहाँहरू।
मैले भनिसकेँ यतै,
देशको दुर्भाग्य होइन यो। जो व्यक्तिबाट उपलब्धि केही पनि छैन, गर्न केही सक्दैनन्, त्यही व्यक्तिलाई नेता मानिदिनु पर्ने नेपाली जनताले।
हाम्रो संविधानले उहाँहरूलाई नै बलियो बनाएको छ। उहाँहरू टिकट बाँड्नुहुन्छ, उहाँहरूले समानुपातिकमा ल्याउनुहुन्छ, उहाँहरूले नै पद दिनुहुन्छ, के गर्नुहुन्छ? मान्छे सबै लोभी पापी छन्, तेरो टिकटमा म लड्दिनँ भन्न सक्दैन नि त। लिडरमा त हिम्मत हुनुपर्थ्यो नि, त्यो
हो,
एउटा प्रश्न
प्रवृत्ति।
दास प्रवृत्ति है सबै पार्टीमा।
सबै सत्तामा त सबै पार्टीहरू एउटालाई पार्टीलाई रेख लगाएर हुन्छ र सबै सत्तामा छन्, कसैले पनि मुलुक बनाउन सकेन। चिन्तनै राष्ट्रिय भएन, राजनीति भयो यो मुलुकमा, राष्ट्रनीति भएन। आफ्नो घर बनाउने, आफ्नो गुट बनाउने, आफ्नो पार्टी बनाउने राजनीति भयो होला, त मुलुक बनाउने राजनीति भएन।
डाक्टर साहबलाई मैले,
मुलुकको झन्डा कसले बोक्ने? मैले मेरो पार्टीको बोक्छु, अर्काले अर्काको बोक्छु, मुलुकको झन्डा कसले बोक्ने?
मुलुकको झन्डा बोक्ने मान्छे छैन।
हामी कति शक्तिशाली छ अमेरिका, पहिलो त मुलुकको झन्डा बोक्छ नि।
हो
भारतले पहिला मुलुकको झन्डा बोक्छ, चाइनाले पहिला मुलुकको झन्डा बोक्छ।
हो,
मेरो देशको झन्डा कसले बोक्ने?
दुर्भाग्यपूर्ण अवस्थामा पुगिसक्यो नेपालको राजनीति।
दुर्भाग्य भाग्य हेर्दै जाउँ।
जस्तो भारतमा काङ्ग्रेस आएर नेपालको नेपाली कङ्ग्रेस चाहिँ वैचारिक रूपमा एउटै एउटै लाइन भएको पार्टी हो, दुइटै लोकतन्त्रप्रति र संसदीय व्यवस्थाप्रति प्रतिबद्ध पार्टी हो भनेर भनिन्छ। अहिले अब भारतमा लोकसभाको निर्वाचन हुँदैछ जसले प्रधानमन्त्री चयन गर्छ। त्यहाँ काङ्ग्रेसले एउटा उम्मेदवार त्यस्तो उठाएको छ जो पूर्व सेनाबाट हुनुहुन्छ, सेनामा चाहिँ काम गरेको व्यक्ति र अत्यन्त सादगी, मन्दिरमा बस्ने, आफै पकाएर खाने र आफै चाहिँ रिक्सामा हिँड्ने त्यस्तो खालको उम्मेदवार चयन गरेको छ। तर नेपाली कङ्ग्रेस पार्टीले चाहिँ पैसावाला मान्छेहरूलाई मात्रै टिकट दिन्छ, नेता बनाउने प्रयास गर्छ भनेर भनिन्छ। यो काङ्ग्रेसको दुविधा हो अथवा चाहिँ के हो काङ्ग्रेस चाहिँ समस्यामा फँसेको अथवा काङ्ग्रेस चाहिँ विकृत भएको?
काङ्ग्रेसलाई मात्रै नभन्नुहोस्, नेपालको राजनीतिक पार्टी धेरै विकृततर्फ गइसकेका छन्। म पनि बिक्रीमा छु।
चन्द्र भण्डारी बिक्रीमा?
मैले मुलुकको निम्ति काम गरिनँ, मुलुकको निम्ति बोलिनँ, मुलुकका निम्ति घाटा राखिने काम गरेँ भने म पनि बिक्रीमा छु, गरिनँ भने म पनि बिक्रीमा छु।
जस्तो कि
यो सोध्नुहोस्। अब अरूलाई बिक्रीमा छौ भन्दा त कुट्न आउला नि।
हो।
मैले जसले मुलुकको निम्ति सोध्दैन, मुलुकको निम्ति गर्दैन, यत्रो युथहरू बाहिर जाँदैछ, एयरपोर्टमा गएर बाबु तिमी किन जाँदैछौ, तिमीलाई के गरिदिए भने बस्छौ भनेर मैले भनिनँ भने म पनि त बिक्रीमा रहेछु नि।
हजुर।
यो तरिकाले सोध्नु।
यति बेला नेपालको राजनीति पपुलरिजमको पछाडि छ। हेर्नुहोस्, न त्यहाँ राजनीतिक सिद्धान्तले काम गर्छ, न वादले काम गर्छ, न आदर्शले काम गर्छ, न योगदानले काम गर्छ। कहाँ जाँदैछ नेपालको राजनीति, के देख्नु भएको छ डाक्टर साहब?
धेरै जसो खैँजडीहरू छन् यहाँ, जसले बजाए पनि उही ताल दिन्छन् क्या। त्यो खैँजडी तालले मुलुक बन्दैन। यो अवस्था रहँदै गयो भने यो मुलुक वृद्धहरूको आश्रम बन्छ। विकास सिकास त छोड्दैन। जब जुन देशमा युवै बस्दैनन्, जुन देशले आफ्नो नेपालभित्रको नेपाल दिँदैन, जुन देशमा तपाईँले नेपाली खोज्न पर्ने स्थिति हुन्छ, त्यो दिन त्यो देश कहिलेसम्म रहिरहन सक्छ? त्यसका निम्ति अब युवाहरू छैनन् जो विद्रोही हुने हुन्, सबै देश छोडेर जान्छन्। दासभित्रको दास जो खैँजडी छ सबैभन्दा, जसले बजाउँदा पनि ताल उही एउटै ताल दिन्छ, ऊ मै हुँ भन्छ र पपुलारिटीका कुरा गर्छ, मुलुक कसरी चल्छ?
अब संसदभित्र तपाईँ देशको पक्षमा, जनताको पक्षमा अभिव्यक्ति दिएको सुनिन्छ लगातार। अहिले पछिल्लो समय संसद अवरुद्धका विषयहरूमा पनि कुरा उठिरहन्छ। काङ्ग्रेसले चाहिँ किन संसद रोक्न खोजिरहेको छ भनेर सत्ताधारी केही दलहरूले, रासोपा लगायतका दलहरूले चाहिँ काङ्ग्रेसले आरोप लगाइरहेको अवस्था छ। प्रतिपक्षमा तपाईँ हुनुहुन्छ।
एउटा कुरा हामीले मुलुकभरि लघुवित्त सहकारी, अब हेर्दै जानु बैङ्क सबै डुब्दैछन्, सीमित मान्छेले मुलुक ठग्दैछ। बुर्तिमाङको मेयरले मात्रै 3 अरब खाएर हरायो जनताको पैसा। इच्छाबहादुर तामाङज्यूले अरबौँ खाइदिनु भयो। यस्ता हजारौँ सहकारीहरू छन् जसले जनतालाई डुबाइ, जीबी राईहरूले डुबाइदिए।
अर्को जीबी राईको पनि नाम,
बिहान पनि मेरो भर्खर प्रधानमन्त्रीसित कुरा गरी भएको छ। राज्यले त जनताको जोगाइदिनु पर्यो नि।
हो,
अब जो जो भाग्दैछन् यिनको सम्पत्ति जफत गर्न पर्यो, जनतालाई फिर्ताइदिनु परेन भने।
पर्यो।
के सजेसन दिनुभयो प्रधानमन्त्रीज्यूलाई?
मैले जनता भर्ता भन्दा भने आयोग गठन गर्नुहोस्, अधिकार सम्पन्न, सबै ठगहरूको जग्गा रोकिदिनुहोस्, त्यो बेचेर गरेर जनताको पैसा फर्काइदिनुहोस्।
हो।
राज्य किन मौन भएको? तुरुन्त निर्णय गर्नुपर्ने कुरा होइन नि। अब यसरी गरे बैङ्क पनि ढल्दैछ। किन यिनीहरूले कहाँ कहाँ लगानी गरेका छन् मिलेर के थाहा भएर? सम्पत्ति नभएका मान्छेलाई अरबौँ लगानी गर्यो होला नि त। अब ढल्ने बेलामा थाहा हुन्छ नि, who is the responsible, को जिम्मेवार हो मुलुकको निम्ति? यो एकदम तुरुन्तै ख्याल गर्नुहोस् भने। अब यो कसैलाई मतलबै छैन मुलुकपट्टि। कसैले 1-1.5 करोड दियो भने सबै मेरो नजिकको भन्छ, उसले देश डुबाइसक्यो, कसैलाई मतलब छैन। त्यस्तो स्थिति छ।
अहिले अब सरकारले के भनिरहेको छ भने सहकारी ठगी गर्नेहरूको चाहिँ सम्पत्ति चाहिँ रोक्का गर्ने, तपाईँले अहिले भने चाहिँ गरी
होइन, रोक्का गर्ने भनेर होइन नि, यस्ता त तुरुन्तै निर्णय, त्यो पनि तुरुन्त निर्णय गर्ने भनेको छु नि मुलुकको नेतृत्व
आफन्तको नाउँमा भएको सम्पत्ति समेत रोक्का गर्ने अथवा बेच्ने।
जसको सोचो र रोक्का गर्नु पर्यो, जनतालाई चिर्नु पर्यो। बर्बाद भयो, जनताले दुःख पाए, विदेश जाँदा पनि ठगिने, सहकारीमा राख्दा पनि ठगिने, बैङ्कमा पनि ठगिने, लघुवित्तमा पनि ठगिने, यसरी मुलुक चल्छ भने संसारमा यस्तो देश त मैले कोही पनि देखेको छैन।
तर डाक्टर साहब, अब ती ठगहरूले ठगी गरेको सम्पत्ति समेत ब्याङ्कमा चाहिँ राखेर उनीहरूले लोन लिएका छन् भनेर भनिन्छ।
बाल मन्दिरको डग्गा पनि ठगिदिने, अनि सरकारले निर्णय गरेर फिर्ता गर्नु पर्यो नि त।
हिजो हामी चौधरीजीको 10 रोपनी जग्गा फिर्ता गऱ्यौँ, मिनबहादुरजीको भएको नामको जग्गाहरू हामीले फिर्ता गरेनौँ त भने अहिले तुरुन्तै गर्न पर्यो, निर्णय गर्ने हो नि त गभर्मेन्टले त, क्विक डिसिजन गर्ने हो नि। क्विक डिसिजन नगर्ने भने किन नेता हुने, किन यिनी पुच्छर भएर हिँड्ने अहिले केटा हो?
यी तमाम मानिसहरूका यी वितृष्णाको पहाडको बीचबाट रासोपा भन्ने नयाँ पार्टी जन्मियो। हेर्नुहोस्,
हाम्रो निराशाताको, हाम्रो अकर्मण्यताको, हामीले दिन नसकेको विश्वासको, अविश्वासको कारणले गर्दा यो रासपा जन्मेको
यो त वैकल्पिक राजनीतिक पार्टी त बन्ने सङ्केत त देखियो।
होइन। हेर्नुहोस्, पार्टी बनाउन धेरै गाह्रो हुन्छ। अहिले पनि तपाईँलाई यो मुलुकको अवस्था हेर्दा 200 मान्छे मर्न तयार हुने भने राष्ट्र संस्था पनि आउँछ क्या। मान्छे लड्न र मर्न त्याग गर्न तयार हुनु पऱ्यो कि पार्टी भन्ने भनेको र एकैछिन आएर हुँदैन। त्यो त्याग, त्यो लड्न तयार हुन त्यो पार्टी पनि तयार हुन पऱ्यो कि, भले उसको सदनमा राम्रो पर्फर्मेन्स छ। त्यो योभन्दा बढी अरूको बारेमा कुरा नगर्नु।
मैले जान्न खोजेको चाहिँ मैले जनताले आशा गरेका, भरोसा गरेका व्यक्ति यति बेला देशको गृहमन्त्री छन्, उप प्रधानमन्त्री छन्, 2 महिना लगभग भयो उनले नेतृत्व गरेको। यदि रवि लामिछानेको यो वर्क पर्फर्मेन्सको आधारमा तपाईँले नम्बर दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ? उनी सफल कि असफल तपाईँको नजरमा?
म हेर्नु, 1-2 महिनामा भर्खर पढ्न आएको विद्यार्थीलाई भर्खरै तेरो परीक्षा लिन्छु भन्ने मान्छे टिचर म होइन। अब कम्पिटिसन होइन, सहकार्य हो। अहिले सानो बच्चालाई तैँले जित्ने मैले जित्ने भनेर कम्पिटिसन गराउन हुँदैन। फिनल्यान्डमा नयाँ पाठ्यक्रम सुरु भएको छ, उहाँले काम गरेर देखाउनुपर्छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ रवि लामिछानेको पर्फर्मेन्सबाट?
सन्तुष्ट असन्तुष्टि भन्ने कुरै होइन, म व्यक्तिपट्टि केन्द्रित नै छैन। जो मन्त्री भएको छ, जसले गर्छु भने उसले काम गरेर देखाउनु पऱ्यो क्या जनतालाई। जनता ठगिरहने, सिमानामा तस्करी भइरहने, किसानले दुःख पाइरहने, नेपालमा अवैध सामान भित्रिरहने, सीमित व्यक्तिले कमाइरहने, म हुँ भन्न हुँदैन कि काम गरेर देखाउनु पर्यो। अहिले रविजीहरू काम गर्ने ठाउँमा हुनुहुन्छ, गरेर देखाउनु पर्यो। म अहिले तपाईँलाई 0 नम्बर दिन्छु, म 1 नम्बर दिन्छु, 10 नम्बर दिन्छु, नम्बर दिने बेला भएको छैन। भर्खर दुई महिनामा आएको विद्यार्थीलाई के को नम्बर दिने? हेरौँ हेरौँ न, हेरौँ न, हेर्दै जाउँ न, हेरौँ न।
हनीमुन पिरियड सकिएको छैन, अहिले नै टिप्पणी नगरौँ होइन डाक्टर साहब?
1 वर्ष लाग्छ नि एक कक्षा पास हुन त।
अह
वेट,
तर हुने बिरुवाको चिल्लो पात पनि भन्छन् फेरि।
यसले धेरै लामा कुरा नगर, यस्तो धेरै व्यक्तिमा मुलुकपट्टि केन्द्रित बन, समाजपट्टि केन्द्रित बन, संस्कृतिपट्टि बन, केन्द्रित बन, नेपालको एजुकेसनपट्टि केन्द्रित गर।
अह
तिमीले यो मुलुक 1961मा तपाईँले दक्षिण कोरियाको नेता पार्कले विदेशमा नर्सहरू, डिप्लोमा पढेका बच्चाहरू पढाउँछ, हाम्रोमा नर्स पढ्न दिँदैन, हाम्रोमा डक्टर पढ्न दिँदैन, हाम्रोमा टियुले तिमीलाई चाहिँ नि एमबिए पढ्नलाई 30वटा कोठा भन्छ। यहाँ जाउ त, विदेशको एउटा कोठामा गरेको कलेजबाट जति पनि विद्यार्थी भर्ना गर्न पाइन्छ, जति पनि फिस लिन पाइन्छ।
पाइन्छ हो।
यस्तो माफियाको देश कहीँ हुन्छ? यस्ता अकर्मण्यहरूको देश हुन्छ कहीँ हुन्छ? शिक्षा मन्त्रीले यसलाई तुरुन्तै रोक्न पर्यो नि, नडराइकन। कहाँ हुन्छ यस्तो लुट्न दिने देश? यहाँ सरकार छ, नेता छन्। यसरी कुरा गर के।
तर डाक्टर साहब, यो सबै कुराको दोष चाहिँ काङ्ग्रेसको पोल्टामा हालिदिने चलन छ। हेर्नुहोस् है, काङ्ग्रेसले 30 वर्ष कुनै न कुनै कारणबाट सत्तामा गयो, सत्ता बस्यो, सत्ता चलायो, तर उसले गर्न दिएन, उसैको कारणले गर्दा यो भयो भन्छन्। काङ्ग्रेसलाई यति बेला दोषको भारी बोकाइराखेका छन्।
यो वाहियात कुरा। कङ्ग्रेस एमाले दुइटै मिलेर नेपालको प्रजातान्त्रिक आन्दोलनमा सहभागी छन्।
हो।
कङ्ग्रेसका भन्दा धेरै प्रधानमन्त्री एमालेका छन् भएका। सत्ता दुइटैले समान चलाएका छन्, सँगै चलाएका छन्। यी दोषी हुन् भने यी सबै हुन्, राम्रा हुन् भने यिनी राम्रा हुन्। तर म कुनै व्यक्तिगत केन्द्रित गर्दिनँ, यिनीहरूले मुलुक चलाउन सकेनन्। तर यिनलाई संविधान बनाउँदा हामीले यिनैलाई अझ बलिला गराइदियौँ। अब संविधानमा परिवर्तनको आवश्यकता भयो।
यिनले मुलुक चलाउन नसक्नुका कारणहरू के हो त्यो त एनालाइसिस गरेर भनिदिनु पर्यो जनतालाई।
हजुर, हत्तेरी केही होइन। यो मुलुक बनाउनलाई केही गर्न पर्दैन, मर्न पर्दैन, भोकै हिँड्न पर्दैन, गाउँमा खाली खुट्टा हिँड्न पर्दैन, थोरै लोभ त्याग गरिदिए त मुलुक बनिहाल्यो नि।
हो, परेन परेन। भनेपछि नेताको लोभको कारणले गर्दा
लोभ त्याग गरिदिएपछि बनिहाल्यो नि।
यो स्थिति आयो।
राम्रा मान्छे खोज्यो भने भइहाल्यो नि। नियुक्ति गर्दाखेरि राम्रा राजदूत बनाउनु पर्यो, संवैधानिक निकायमा राम्रा मान्छे ल्याइदिनु पर्यो, आफ्नो पार्टीभित्र राम्रा मान्छे छान्न पर्यो, त्यो छानिएका मान्छे पारदर्शी हुन पर्यो, मुलुक त्यसै बनिहाल्छ त्यो।
हो हो।
त्यस कारण थोरै जीवन दिन पर्दैन, थोरै लोभ कम गरिदिने भने मुलुक बन्छ।
डाक्टर साहब, किनकि यहाँले संसदमा पनि पटक पटक भन्नुभएको छ, पञ्चायतकालदेखि अहिलेसम्म ठाउँमा बसेकाको सम्पत्ति छानबिन गरौँ न, केले रोक्यो, भ्रष्टाचारीहरूलाई त कारबाही गरौँ भनेर भन्नुभएको छ तपाईँले।
कसको पैसा यहाँ छ र छानबिन गर्ने? सबैले नेपालमा कसको पैसा छ?
यहाँ छैन, नेपालमा छैन,
यी कोतरिएका डाँडाभन्दा सबैले लैसक्यो त, कसका छोरछोरी यहाँ छन्?
नेपाल खोक्रो बनाइसके भन्दा हुँदैन।
नारा दिएर हुन्छ? बिरामी भएकाले औषधि पाउन पर्यो, बच्चाले राम्रो शिक्षा पाउन पर्यो, त्यो शिक्षाबाट रोजगारी पाउन पर्यो, राम्रा डाक्टर इन्जिनियर सिओ निकाल्न पर्यो, लेबर अनस्किल्ड मेन पावर विदेश पठाउनभन्दा डाक्टर इन्जिनियर पठाउन पर्यो विदेशभरि। हाम्रा बच्चाहरू मान्छेहरू जान्छन्, उनीहरूले नेपालमा पैसा ल्याउँछन्, विदेशको ऋण नलिन पर्यो, चल्दैन कमिसन खानालाई चल्दै नचल्ने एयरपोर्ट र सडक बनाउन भएन।
हो हो
पोखरा एयरपोर्ट र भैरवा किन बनाएको नचल्ने भए? कति मान्छेले लगानी गरे त्यहाँ एयरपोर्ट हुन्छ भनेर, त्यसको पैसा कसले तिर्ने?
हो हो।
बैङ्कबाट ऋण लिएर चलेको छ नि, नचल्ने एयरपोर्ट कसले बनाएको? तिनलाई कारवाही गर्न पर्यो नि। पोलिसी लेभलमा खाने, मुलुक ठग्ने, यसलाई कारवाही गर्नु पर्यो बाबु, कानुन बलियो हुनु पर्यो, कारवाही गर्नु पर्यो। योभन्दा अरू विकल्प मुलुकलाई छँदै छैन। के को छानबिन गर्ने पैसा?
नेता नभएको मुलुकमा कसले छानबिन गर्ने, कसले कारबाही गर्ने?
हामीले गर्ने, हामीले गर्ने, जनताले गर्ने, मत दिने बेलामा विचार गर्ने।
भनेपछि अर्को एउटा जनविद्रोहको आवश्यकता छ मुलुकमा फेरि।
जनविद्रोह भनेको मेन्टल्ली विद्रोह हो कि विद्रोह भनेको बन्दुक बोक्ने विद्रोह भन्ने अर्को मूर्ख कुरा हो। 21औं शताब्दीमा मान्छे मार्ने हेर्ने हो र यत्रो इन्टरनेट छ, तपाईँले युट्युबले नराम्रो लेखिदिनु, नराम्रो हेडलाइन गराइदिनु भने कति बेइज्जत हुन्छ, हुन्छ नि।
हो हो।
विद्रोह भनेको मेन्टल विद्रोह हो, अहिले बन्दुक बोक्ने विद्रोह होइन। सबैको सोच हुँ।
प्रतिपक्षमा भएको पार्टी जनताको चाहिँ अलिकता प्रेम भएको पार्टी भनेर चिनिन्छ, जनताको पक्षमा भएको पार्टी भनेर बुझिन्छ। अहिले चाहिँ उपनिर्वाचनमा काङ्ग्रेस दुवै ठाउँमा हार्यो, किन हार्यो डाक्टर साहब?
एक अत्यन्तै हाम्रो नेता शेरबहादुर दाई अत्यन्त असल, राम्रो, दूरदर्शी, मेहनत गरेको हुँदाहुँदै पनि उहाँका पछाडिका साथीहरूले सोचिदिएनन्। इलाममा यिनैलाई टिकट दिनु पर्थ्यो, 114 मत ल्याएको, मेरो कुनै विमति छैन, तर 114 मत ल्याएकालाई टिकट दिनु पर्थ्यो। सुभाष निवाङजीसित 114ले हार्नु त ठुलो कुरा हो नि, कम कुरा होइन नि। त्यो व्यक्तिलाई फेरि किन हल्ला गरेको, नाम दियो भन्दा त झगडा भयो कि भएन, द्वन्द्व भयो नि। त्यो व्यवस्थापनको कमजोरी भयो।
गुटगत प्रभाव भयो भनौँ त्यसो भए।
गुटगत त्यसले पनि होइन, हाम्रो व्यवस्थापनमा नै कमजोरी भयो। शेरबहादुरजीको पछाडिको साथीहरूले राम्ररी शेरबहादुरजीलाई हेरिदिएनन्, उहाँको शेरबहादुरजी र पार्टीको हित हेर्नु भएन शेरबहादुरजीलाई।
अब
एक त्यो मान्छेको नामै ल्याउनु पर्ने थिएन, पार्टीभित्र झगडै गराउनु पर्ने थिएन एउटा। दोस्रो कुरा सुदूरपश्चिममा चेन्ज गर्नु पर्थ्यो उम्मेदवार, बझाङमा चेन्ज गर्नु पर्थ्यो।
बझाङको अब
200 त हारेका छन् त्यसले, तर दुई चेन्ज गऱ्यो भए राम्रो परिणाम आउँथ्यो।
हो हो।
तपाईँका प्रिय दुईजना महामन्त्री भाइ, प्रिय भाइ विश्वप्रकाश र गगन थापालाई चुनावी कमान्डर बनाएको, काङ्ग्रेसभित्रको ठुलो सम्भावना बोकेका नेता भनिएको, उहाँहरू गएर मैदानमा खटिएको पनि आखिर रिजल्ट त महामन्त्री द्वयले निकाल्न सक्नु भएन। के भयो? प्रिय भाइहरू कहाँ चुक्नु भयो डाक्टर साहब?
उहाँ कहाँ चुक्नुभयो, के गर्नुभयो, मैले उहाँसित भेट पनि भएको छैन, तर उहाँहरू मेरो नेता हो, हाम्रो महामन्त्री हो। त्यसको समीक्षा उहाँहरूले आफै गर्नुपर्छ र हामीलाई बताउनुपर्छ कहाँनिर चुकियो।
भोलि काङ्ग्रेसको नेतृत्व हाँक्ने भनेका नेताहरू एउटा चुनाव जिताउन नसक्ने भनेर यहाँ त टिका टिप्पणी छ डाक्टर साहब।
त्यसको
काङ्ग्रेसभित्र व्यापक अन्तर्विरोध छ।
जवाफ उहाँहरूले दिनुपर्छ।
ल अब अब
मैले उहाँ आफ्नै नेतालाई, भर्खर आएका युवाहरूलाई कमेन्ट गर्नु म चाहन्न।
अब अन्तमा
उहाँहरूका कमी कमजोरी छन् भने म देखाइदिने हो, म उहाँहरूको दाजु पनि हो, उहाँहरू निभाउने हो, उहाँहरूका कमी कमजोरी देखाइदिने हो, तर उहाँहरूलाई आलोचना गर्ने होइन।
अभिभावकीय भूमिका निर्वाह गर्नुहुन्छ तपाईँ।
त्यति मात्रै होइन, कङ्ग्रेसको मात्रै होइन, एमालेभित्र, माओवादीभित्र, अरू राजनीतिक पार्टीभित्र, स्वतन्त्रभित्र जो युवा जेनेरेसन आएको छन् त्यसलाई निराश बनाउने काम मबाट गर्नु हुँदैन।
अब शेरबहादुर
उहाँलाई सिकाउन पाइन्छ, तर उहाँहरूले के बुझ्नुपर्छ भने उहाँहरूले कहीँ हार्नु पर्दैन, उहाँहरूले सिक्न पर्ने कुरा छ। उहाँहरू राम्रै जानु, उहाँहरूले कहीँ हार्न पर्दैन कि उहाँहरूले जित्ने हो कि उहाँहरूले सिक्ने हो।
हो।
सिक्नु भएन भने उहाँहरू रहनुहुन्न।
शेरबहादुर देउवा पछाडि महामन्त्री द्वय एउटा नेतृत्वको रूपमा अगाडि आउने भन्ने देखिएको थियो, तर पछिल्लो उहाँहरूको चाहिँ कार्यशैलीले गर्दा काङ्ग्रेसभित्रै अब उहाँहरूलाई विश्वास गर्ने आधार कमजोर बन्दै गएको छ। यदि काङ्ग्रेसमा सर्वमान्य अनुहार यदि महाधिवेशनमा उठ्नु पर्यो र चन्द्र भण्डारीलाई सबै नेता कार्यकर्ताले सभापति बनिदिनुहोस् भनेर आग्रह गर्नु भने तपाईँ उठ्नुहुन्छ सभापति?
के म जोगी हुन राजनीति गरेको त म सभापति हुने हो, प्रधानमन्त्री बनाउने हुने हो, यो मुलुकलाई 5 वर्षभित्र विश्वको सामुन्ने अगाडि बढाउने हो। जोगी हुन भयो त नहुने कुरै भएन नि। विश्व गगन यो सबै युथहरूले मलाई सहयोग गर्ने हो नि, त्यो मात्र अरू पार्टीकाले पनि साथीहरूले पनि गर्ने हो नि। किनभने हामी सँगै बसेर आन्दोलन गरेको, हामीभित्र कुनै स्वार्थ छैन, हामीलाई कसैले प्रश्न उठी काम गरेको छैन।
हो।
तर हामीले बुझ्नुपर्ने भने अगाडिको पिँढीलाई ऊ कमजोर होला, उसले नबुझेका कुरा होला, उसका बुझाइमा कम होला, तर बाटो त बनाइदियो नि, त्यो बाटोलाई मैले ठुलो बनाउने हो, तर उसले केही गरेन भनेर अगाडि बढ्न सकिँदैन, होइन?
हजुर। हो। हो। सकिँदैन अवश्य नै।
त्यो कुरा हामीले बुझ्नुपर्छ। अगाडिको पिठो कुन पार्टीको होइन, उसले जे गरेको छ राम्रा कुरालाई हेर्न पर्यो नि। मैले मेरो जिल्लाबाट सुरु गर्नुपर्छ। मेरो कुन पुस्ताले मेरो सडक बनाइदियो, कुन पुस्ताले मेरो टिचर शिक्षक शिक्षालाई अगाडि बढायो, कुन पुस्ताले मेरो समाज बनाइदियो, कुन पुस्ताले मेरो मठ मन्दिर गरायो, त्यो पुस्ताले बनाएकोलाई मैले रिनोभेट गर्दै अगाडि बढाउने हो। राजनीतिमा पनि यही नियम लाग्छ। यो जबसम्म युवा पुस्ताले बुझ्दैन, अगाडिको पुस्ताको सम्मान गर्दैन, मुलुक अगाडि बढ्न सक्दैन। संसारको राजनीति पनि यही हो।
अवश्य पनि।
धन्यवाद।
यति नै बेला कङ्ग्रेस र एमाले बीच फेरि सत्ता समीकरण गर्ने अर्को खिचडी पाक्दैछ भन्ने चर्चा छ। कङ्ग्रेस एमाले मिल्नुहुन्छ कि हुँदैन? नयाँ सत्ता समीकरण बन्नुहुन्छ कि हुँदैन डाक्टर साहब?
भर्खर 2 महिना भयो गठबन्धन टुटेको, अनावश्यक समयमा गठबन्धनका कुरा आए। हिजो माओवादी, हामी समाजवादी सबै जनतासित हामी अब 4 वर्ष सरकार चलाउँछौँ, 5 वर्ष चलाउँछौँ, भ्रष्टाचार निर्मूलन, त्यो टुटाइसक्यौँ हामीले।
हो। हो।
अहिले यो गठबन्धनका कुरै गर्नुहुन्न थियो। हिजो केपी ओलीले चुनावको घोषणा गर्नु, त्यही चुनावमा जानुपर्छ, त्यसलाई हामीले प्रतिगमन भन्ने हो।
हो।
त्यसलाई प्रतिगमन भनेको त गठबन्धन बोलाएको नि।
हो।
फेरि त्यो हामी केपी ओलीले गरेको चुनाव पनि नमान्ने, गठबन्धन पनि नमान्ने, होइन? आफ्नो पार्टीभित्र तपाईँलाई उम्मेदवार दिँदा भोट पनि नदिने। फेरि यो तरिकाले मुलुक चल्छ, त्यो तरिकाले ती पार्टीहरू चल्छन्।
नदिने, हजुर। चलेन।
त्यस कारणले अहिले गठबन्धन नयाँ बनेको छ। हतारमा जसले फेरि अर्को गठबन्धनको कुरा गर्छ नि, त्यो मूर्खै मात्रै हो। वेट, 6 महिना पर्ख, हेर न एकैछिन। रामले पहिलो दिन राज्याभिषेक गरे राजा भएर, होइन? अर्को दिन वनवास गए।
हो।
वनवासले रामलाई भगवान बनायो के? तिमी प्रतिपक्षमा गएर राम्ररी सोच न, अहिले राम्रा कुरा उठाऊ, जनताका कुराहरू, सहकारीका कुरा उठायौ, औषधिका कुरा उठा, विदेश किन युवा गइरहेछन् भन, यो योजना बन्दैछ, योजनामा यो योजना राख्न पर्यो भन, किन नचाहिने कुरा आनन्द रेस्ट गर न 6 महिना सदनमा कुरा उठाऊ। त्यो पो प्रतिपक्ष हो त।
तर
रामबन्दी काम बाटोतिर लाग न। अब भोलि
शेरबहादुर देउवा नै माधव नेपाललाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर लबिङ गरिरहनु भएको छ अरे, भ्यागुता जम्मा गरेर धार्ने पुर्याउने अभियानमा काङ्ग्रेस छ अरे।
गरेको छ गरे होइन, गरेको छ गरेको छैन छोडिदेऊ न। यो बेला यो कुरा गर्ने बेला होइन। मेरो कुरा सुन्नु कि यो यहाँ राख, कङ्ग्रेस प्रतिपक्ष भएर जनताका कुरा 6 महिना उठाऊ, त्यसपछि पछि कुरा गरौँला।
अहिले अरू कुरा गर्ने बेला भएको छैन।
यो एउटा गठबन्धन टुटिएको छ भर्खर, फेरि अर्को बनेको छ, वेट गर न, हेर न, यसबाट पनि सिक न, यसले नयाँ कुरा दिन्छ नि मुलुक बनाउनको निम्ति।
हो, अवश्य पनि। हुन्छ डाक्टर साहब, समय दिनुभयो कुराकानीका लागि हामी आभार व्यक्त गर्छौँ।
धन्यवाद।
धेरै धेरै।